दिदी, तेरो हालखबर? ठिकै छ। अनि आज कसरी आइस त हाम्रो घरमा? कसरी आउनु नि? आज बिहे भएको नि एक हप्ता भइसक्यो, तैँले न मलाई फोन गरिस् न आमालाई फोन गरिस्। आमाले भन्नुभएको जान त दिदीसँग भेट भएर आइज भन्नुभयो, त्यसै हुनाले तँसँग भेट हुन आएको नि। ए हो र, राम्रो भयो नि त। अनि दिदी, तेरो दिनहरू कसरी कट्दैछ त? कसरी कट्नु नि? बिहान हुन्छ खाना पकायो घाँस काट्यो, साँझ हुन्छ खाना खायो दुलो थाप्यो। अनि मैले तँलाई एउटा जिन्स दिएको थिएँ नि, त्यही लाएर सुत्नु पर्दैन? जिन्सको कुरा गर्थे। आज एक हप्ता भइसक्यो तेरो भेनाले कति लाउनु त दिएको छैन।
भयो बुढा भयो, म त थाकिसकेँ। घरमा दुई तिनवटा बच्चा बच्चीहरू छन्, तिमीलाई लाज शर्म भन्ने कुरो केही पनि छैन। राति 12 बजे आएर सुरु गरेको, बिहान भइसक्यो, तिमी अझ थाकेको छैनौ?
त्यो त केही पनि होइन बुढी, भोलिदेखि त म दिनमा पनि गर्छु रातिमा पनि गर्छु, किनकि मसँग 3000 एसएमएस फ्री छ नि त।